नमस्कार आदरणीय दर्शकहरू, हामी यति बेला यो छतमा छौँ, गङ्गबुको नयाँ बस पार्कको यो छतमा यो आगो तापेर बसिरहेछौँ। यो मौसम अलिअलि खराब छ अनि यो कोरोनाका कारण पनि हामी एकदमै अहिले यो तातो गर्नुपर्छ भन्ने हिसाबमा हामी तातोमा छौँ। आगो बालेर अब साथीहरू तिन चारजना यसो बसेर हामी आगो तापिराखेका छौँ। कहाँ हुनुहुन्छ तपाईँहरू पनि जोगिनु होला। अहिले कोरोना भाइरस हाम्रो देशमा पनि एकजनालाई पोजिटिभ देखियो भन्ने छ, तर आत्तिहाल्न पर्ने अवस्था छैन। किन भन्दा हामी सबै आफै सजग रह्यौँ भने पक्कै पनि यो कोरोना निर्मूल हुनेछ। सबैजनाले आफ्नो घरमा बसेर बाहिर जाँदा पनि यसो वातावरण मिलाएर निस्किनु होला, सबै ग्यादरिङमा नजानु होला, भिडभाडमा भन्दै हामी यो आगो तापेर बसिरहेछौँ। हामी पनि, म पनि घर जाने सिलसिलामा हो, सबैतिर बन्द भएपछि मैले घर जान पाएको छैन, म पनि यहाँ यतै बसिरहेछौँ। हामी थुप्रो साथीहरू सबै यसो यहाँ भेटघाट गरेर आगो तापेर बसिरहेका छौँ। तपाईँहरू पनि अब कहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला, जोगिनु होला, साबुन पानीले हात साथ धुनु होला। हामी पनि भर्खरै हात धोएर आएको होइन, हात साथ धोएर तातो बनाएर बसेका छौँ। पक्कै पनि त्यति नआतिनु होला, कोरोनाले खासै असर नपार्ला तपाईँ हामी जोगियौँ भने। सबैजना आफ्नो घरमा बस्ने, मास्क प्रयोग गर्ने, हात मुखहरू सरसफाइमा बढी ध्यान दिने र आफू पनि बच्ने अरूलाई पनि बचाउने तरिकातिर हुलहरूतिर नहिँड्नु होला, गाह्रो हुन्छ।
ध्यान दिने, यसो हुलहरूमा नहिँड्ने, यसलाई नर्मल्ली रूपमा नलिइदिने सबैजनाले होइन, विशेष गरी।
नर्मली रूपमा हो, नर्मल रूपमा लिन हुन्न, किनभने यो विश्व त्रास भइरहेको बेलामा हाम्रो देशमा पनि आजबाट एकजना सङ्क्रमित भयो भन्ने छ। यसलाई धेरै फैलिन नदिनको लागि सबैजना आफ्नो घरमा बस्नु होला र सचेतनाको हिसाबमा रहनु होला। र यो बेलामा अब खास के छ भन्दा कोरोना लागिसक्यो भने मान्छेलाई झनै हतासाउने अहिले अवस्था छ। एकअर्कालाई साथ दिउँ, सहयोग गरौँ, ताकि अब कोही सङ्क्रमित छ भने कोरोना सर्दैमा मान्छे मर्दैन, तपाईँहरूलाई थाहा छ। कोरोना सर्दैमा मान्छे मर्छ भन्ने छैन, यसको उपचार पनि हुन्छ बिस्तारै, तर यसलाई धेरै व्यापक रूपमा फैलिन दिन भएन र यसलाई अब आफ्नो तरिकामा अरूलाई पनि साथ दिउँ र आफू पनि जोग्यौँ, बचाऊँ र बचाउँ भन्ने अभियानमा लाग्नुपर्छ। आफ्नो लागि मात्रै होइन, सारा समाजको लागि सबैले काम गर्नुपर्छ होइन। यस्तै छ हो,
अनि बाहिर हिँड्दाखेरि यताउति अलि धेरै टाढा नहिँड्ने, अनि हिँड्दाखेरि अब मास्कहरू पनि प्रयोग गर्नु पर्यो
मास्कहरू प्रयोग गर्नु होला भन्नेमा छौँ।
सबैजनाले।
हामी सबैजना जोगिया छौँ। हामीले पनि मास्क त बोकिराखेकै छौँ, प्याकेटमा छन् होइन, यतातिर कता छ, यता छ मास्क छ।
हजुरको कता छ? देखाइहाल्नु पऱ्यो नि त, यहाँ त अब मास्क त छ भन्न त पऱ्यो नि।
मास्क लाउनु हामीले तपाईँको त्यो मेडिकलको मास्क पाएनौँ, हामी यो
खोइ त भाइको यता त भइसक्यो, त्यता छैन हो र?
नर्मल मास्कहरू हामी प्रयोग गरिरहेका छौँ, किनभने अब ठुला मास्कहरू यहाँ छैन अहिले, लगाइहाल्नु त्यही पनि लगाइहालौँ होइन, किनभने अब हामी एकदमै यस्तो ठाउँमा जोगिएका छौँ होइन, अब होम क्वारेन्टाइनमा छौँ हामी अहिले होइन।
अब यहीँ लगाइहाल्नु पर्ने अवस्था त यहाँ त होइन, माथि त त्यही पनि ठाउँमा
अहिले छत क्वारेन्टाइनमा आगो बालेर तातो गरेर हामी बसेका छौँ।
जसरी हुन्छ। यो चिसो भयो भने फेरि रुगाखोकी टाउको दुख्ने हुन्छ नि त।
ल बाबु कृष्ण एउटा गीत सुनाइदिनु नि त दर्शकहरूलाई। अब हामी गीत सङ्गीतमै छौँ विशेष गरी भन्नु पर्यो।
अब गीत त होइन, खासमा यो बेला गीत त नगाउने हो
अहिले अब यो बेला गीत नगाउन पर्ने हो, तर पनि अब मान्छेहरूलाई बोर फिलिङ होला, एउटा गीत गाइदिन पाएँ भन्ने कुरा छ।
खास। हजुर यहाँ काठमाडौँमा किन रोकिनु भयो भन्ने कुराहरू पनि छ कि।
म त अब रोकिएँ नि त, म कारण के भने अब पाइएन, अब गाह्रो भयो, जान पाइएन होइन। अब प्लेनको टिकट मैले भोलि बिहानको लागि गरेको छु, भोलि सायद म जान्छु होला। तल पनि गाडीहरू बन्द भइसके, प्लेनहरू पनि बढ्यो भएको छ।
उता जुम्लामा त ऊ भन्ने कुरा छ त,
हाम्रो जुम्लामा पनि अब अहिले लकडाउन गर्ने, जिल्ला लकडाउन भन्ने कुरा छ, भइसकेको छैन।
भइसक्यो भन्ने कुरा छ त समाचार।
अब होला सायद गर्न पनि पर्छ, किनभने हाम्रोतिर अलि भारतहरूबाट बाहिरबाट बढी आउनुहुन्छ मान्छेहरू, उहाँहरूको लागि लकडाउन गर्ने, अलि सचेतना गर्ने कुरातिर लाग्नुपर्छ।
अँ
अर्को कुरा के भने सरकारले अहिले व्यापक तयारी थालेको छ, सरकारको आदेशलाई सबैले पालना गरौँ र आफू पनि बचाउँ, अरूलाई बचाउँ, योतिर त लाग्नै पर्यो। र अर्को पनि सरकारले अलिकति त्यो उहरू मात्रै त्यो बेडहरू, बिरामी बस्ने क्वारेन्टाइनहरू त्यस्तो बनाउनु मात्रै होइन कि त्यहाँ स्वास्थ्य कर्मीहरू राख्नु पर्यो।
नभए
अब अहिले भोलि अब रोग लाग्ने बित्तिकै हाम्रो देशमा त त्यस्तो साधनहरू छैन, सबै साधनहरू पनि सरकारले जुटाउन यसमा जरुरी छ।
हो।
सबैजना जोगिनु होला। यता साना साना हाम्रा नानीहरू, भान्जा भान्जीहरू पनि आउनु भएको छ, सबैजना हामी जोगिएका छौँ।
अँ
एउटा गीत जाओस् न, अहिले हाम्रो बाबु कृष्णको नयाँ गीत आउँदैछ, एउटा नयाँ गीत सायद एकदमै राम्रो गीत आउँदैछ बजारमा, एउटा टुक्का गाइदिनु, गाउनु न, दर्शकहरूले सोध आउँदैछ भन्दा थाहा पाउँदा अझै रमाइलो हुन्छ, एउटा गाइदिनु न।
अब गीत त कुन गीत गाउने त नि ठ्याक्कै, त्यो नयाँ गीत त गाउने त के भनेर गाउँ त नि ठ्याक्कै। ल।
हिजो राति सपनीमा चुमन गर्यौ राजै, हिजो राति सपनीमा चुमन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै। दमौली दमौली माया मैसँगै रमौली, दमौली माया मैसँगै रमौली, दमौली माया मैसँगै रमौली।
जन्ती लहर घोडे सवार गरी आउँछु राजा, जन्ती लहर घोडे सवार गरी आउँछु राजा, डोली चढाइ लान्छु तिमीलाई बजाई पञ्चे बाजा।
रुकुमको
रुकुमको हाना माया चौका दाउ रुकुमको हाना माया चौका दाउ रुकुमको हाना माया चौका दाउ ल अर्को शब्द हानिदिनुहोस् न।
हुकुमको, हे हुकुमको, हुकुमको। ए नेपालमा नि भन्छन् आज कोरोना आइसक्यो,
नेपालमा नि भन्छन् आज कोरोना आइसक्यो,
नेपाली नि आत्तिएका छन् हामीलाई डर लागिसक्यो।
रुकुमको रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको। यो आगोको विषयमा नि एउटा भन्नु पर्यो।
ए घरमा खाने कुरा पनि पकाएर खानु,
घरमा खाने कुरा पनि पकाएर खानु,
कोरोना लाउँछ रे धेरै भिडभाडमा नजानु। रुकुमको
रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको। हे हामीलाई गाह्रो भइसक्या छ कोरोनालाई चिन्दा, हामीलाई गाह्रो भइसक्या छ कोरोनालाई चिन्दा, हे मास्क लाएर हिँड्नु होला बाहिरतिर हिँड्दा। दमौली दमौली नमाया मैसँगै रमौली, हे दमौली नमाया मैसँगै रमौली, हे दमौली नमाया मैसँगै रमौली,
दमौली
नमाया मैसँगै रमौली।
हे साना साना भान्जा,
हे साना साना
भान्जा भान्जी, हे दोरी हेर्न लाछन्,
साना साना भान्जा भान्जी दोरी हेर्न लाछन्,
हे सचेतना गराउनलाई छततिर नि
आछन्। दमौली दमौली नमाया मैसँगै रमौली, हे दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली।
ए आफू पनि बचाउ हजुर अरूलाई नि बचाउ,
आफू पनि बचाउ हजुर अरूलाई नि बचाउ।
ए शङ्का लागे कोरोनाको गएर स्वास्थ्य संस्थामा
जचाउ।
रुकुमको
रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको, रुकुमको हाना माया चौका दाउ हुकुमको।
हे हे गाडी पनि बन्द भए घरै जान पाइन, गाडी पनि
बन्द भए घरै जान पाइन,
कसो गरी बस्ने होला कम त चिन्ता
लाइन। दमौली दमौली नमाया मैसँगै रमौली, दमौली
नमाया मैसँगै रमौली। ल हजुरहरूलाई नि गीत गाउनु न एउटा।
कसलाई आउँछ गीत?
गीत गाउन आउँछ? जे गीत गाउने? ल यहाँ आउनु, यहाँ आउनु।
यही गीत त गाउनु कुरो भने यो नयाँ गीत हो।
यहाँ हाम्रा भान्जाहरूले नि गीत गाउनुहुन्छ, भान्जीहरूले नि एकदमै हाम्रो यो म पहिला यही घरमा बस्थेँ, यही छतमा म बेला बेलामा आइरहेको छु।
ल अर्को कुन गीत आउँछ भान्जालाई? ल
म अहिले नयाँ बानेश्वर बस्छु। अनि मेरा यी भान्जीहरू छन् यहाँ, एकदमै मेरा फ्यानहरू, साना साना फ्यानहरू।
ए हामीले मास्क लगाएका छौँ हजुरले नि लाउनु, हामीले मास्क लगाएका छौँ हजुरले नि लाउनु,
हामीले ए के गीत गाउन आउँछ हजुर, एउटा गीत गाउनु।
गीत गाउनु दमौली दमौली नमाया मैसँगै रमाउली, दमौली नमाया मैसँगै रमाउली।
दमौली
ल
ए जाडोतिर हिँड्न हुन्न बसी आगो ताप,
जाडोतिर हिँड्न हुन्न बसी आगो ताप,
तिमीलाई पनि पर्या होला कोरोनाको छाप। दमौली
दमौली
हिँड भान्जी मैसँगै रमाउली, दमौली हिँड भान्जी मैसँगै रमाउली,
दमौली हिँड भान्जी मैसँगै रमाउली।
तपाईँलाई डर लाहा? कोरोनाको डर लाहा? लाहा छैन? देखे होइन कोरोनालाई कस्तो छ कस्तो छ है। एकदमै दर्शकहरू यहाँ हामी एकदम छतमा आगो नि लगभग लगभग सिद्धिन लागेको छ। हामी यहाँ छतमा बसेर आगो तापिरहेछौँ। यहाँ भान्जीहरू हुनुहुन्छ, गीत पनि गाइयो।
गीत पनि गाइयो,
यो सबैजना सचेत हुनु होला, सबभन्दा ठुलो कुरा अहिलेको यो अवस्था होइन।
यो हाम्रो चाहिँ अब
सरकारको नियमलाई पालना गर्नुहोला, सबैजना आफ्नो घरभित्र बस्नुहोला, भिडभाडमा नजानुहोला। कोरोनाको जति भरमहरू बाहिर फैलिएको छ त्यति साह्रो पनि नउ गर्नुहोला, किन भन्दा कोरोना लाग्दैमा मान्छे मर्दैन, किनभने यो 2% 3% मान्छेहरू मात्रै मर्छ भन्ने कुरा छ। त्यही नै यो आफ्नो शरीरमा क्षमता भयो भने, रोकथाम धान्ने क्षमता भयो भने सायद केही हुँदैन।
तर हामी नेपालीहरूमा त्यो छ जस्तो लाग्छ कि मलाई चाहिँ, अझ त्यो बढी बस्ने हामी
तर पनि के भने त्यो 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 छ जस्तो लाग्छ, तर हामीसँग साधन जति बाहिर देशहरूमा ठुल्ठुला शक्तिशाली राष्ट्रहरूमा जति साधनहरू छ हाम्रो देशमा त्यति छैन।
छैन।
सबैजना जोगिनु होला। यो धेरै फैलियो भने यो समस्या हुन पनि सक्छ। सबैजना आफ्नो ठाउँमा बस्नु होला, होस पुर्याउनु होला, साबुन पानीले हात धुनु होला होइन, यसरी बस्नु होला। यहाँ हाम्रो साना साना नानी बाबुहरूले पनि अहिले एकदमै ज्ञान गुणका कुराहरू सम्झिरहेछन्। यो त्रासमा कोही पनि त्रास चाहिँ नपर्नु होला, किनभने अब आफ्नो यो झन् हल्ला हल्लामै मान्छेलाई बढी पनि हुनसक्छ। यो हल्ला मात्रै बढी होइन, जोगिनु होला, सरकारको आदेशलाई पालना गर्नु होला भन्दै हामी तपाईँहरूलाई
हामी अब यो गीत पनि गाइयो, यहाँहरूलाई रमाइलो गरियो होइन।
गर्यो आउँदैछ होइन, गरिदिनु होला।
अब यो गीत मेरो नयाँ गीत पनि हो। अब यो विषयमा अनि शान्ति सिरित
हामी पनि केही दिनको लागि हाम्रो पनि सबै कार्यक्रमहरू अहिले बन्द भएका छन्, किनभने अब यो आफू पनि जोगिने र अरूलाई पनि जोगाउने कुरामा हो। हामी सबैलाई अहिले बन्द छन्, अफिसहरू बन्द छन्, कार्यक्रमहरू बन्द छन्, हाम्रो इन्द्रेणी कार्यक्रम पनि बन्द छ। विशेष गरी इन्द्रेणीका अभिभावक हाम्रो कृष्ण कणेल दाजु लगायत हाम्रा सम्पूर्ण इन्द्रेणी टिमलाई पनि मैले मिस गरिरहेको छु र इन्द्रेणीका आउने कार्यक्रमहरू पनि हेरिराख्नु होला। इन्द्रेणीलाई धेरै हेर्नु होला, धेरै हेर्नु भएको छ, लाइक कमेन्ट सेयर गर्नु होला। अहिले इन्द्रेणीमा पनि दाइले सचेतनामूलक कार्यक्रमहरू गरिराख्नु भएको छ एक्लै। इन्द्रेणी वेबसाइटलाई हेरिदिनु होला, इन्द्रेणी कार्यक्रमलाई हेरिदिनु होला र माया गरिदिनु होला सबैलाई।
यो दमौली गीतको सर्जक यताउति
र यो दमौली गीतको हाम्रो यो चाहिँ आउँदैछ बाबु कृष्णको यो गीतलाई पछि माया गरिदिनु होला। यसको सर्जक हुनुहुन्छ हाम्रो विजय चन्द्र दर्पण हुनुहुन्छ, निर्माता हुनुहुन्छ यस गीतको, अमेरिकामा हुनुहुन्छ।
हाम्रो विजय चन्द्र दर्पण हुनुहुन्छ, उहाँ निर्माता पनि हुनुहुन्छ यही गीतको। उहाँलाई पनि धेरै धेरै राजालाई, राजा भन्नुहुन्छ हजुरलाई चाहिँ विजय राजा भन्नुहोस्।
सम्झ्या छौँ, सबैलाई सम्झ्या छौँ, राजालाई सम्झ्या छौँ। विशेष गरी हाम्रो अहिले अब देशवासी सम्पूर्णमा स्वास्थ्य लाभको कामना पशुपतिनाथले हाम्रा भएका देशमा भएका ठुल्ठुला
हामी एउटा गौतम बुद्ध जन्मेको देश हाम्रो देश होइन, हामीलाई केही हुँदैन, त्यति ढुक्क हुनुहोला सबैजना, सबैजना राम्रोसँग बस्नुपर्छ।
देशमा यति धेरै भयभाव नहोस्, जे होस् राम्रो गरोस्, सबैको आशामा लाग्छ यो निर्मूल होस् र कुनै पनि नेपालीप्रति यो दुःखद खबर नहोस्। हामी यही चिन्ता आग्रह गर्दै सबैलाई जोगिनु होला र जोगिनु होला आफ्नो ठाउँमा सबैजना। र धेरै यो अहिले अनलाइन मिडियाहरूले धेरै हल्ला फैलाइरहेछन्। यो चाहिँ सायद अनलाइन मिडियाहरूले त्यति साह्रो हल्ला नफैलाइदिनु होला, किनभने त्रास त्रासमा मान्छेलाई यहाँ एकदमै गाह्रो भएको छ। सबैजना जोगिनु होला भन्दै हामी अहिलेलाई यो छोटो सानो भिडियोलाई तपाईँहरूमा पुर्यायौँ। सबैले माया गरिदिनु होला भन्दै बिदा हुन्छौँ।
हस्।
नमस्कार।